परमेश्वरलाई महिमा होस् र तपाईँ सबैजनालाई ख्रिस्ट अभिवादन, जय मसीह। र आजको दिनमा म तपाईँलाई ह्याप्पी रेजरेक्सन सन्डे भन्न चाहन्छु। पुनरुत्थानको दिन आज, त्यो दिन जब येशू ख्रिस्ट तेस्रो दिनमा आफ्नो चिहानबाट बौरी उठ्न भएको थियो। हामीले याद गर्यो भने येशू ख्रिस्ट क्रुसमा टाङ्गिनु भएको थियो, उहाँ चिहानमा गाडिन भएको थियो र तेस्रो दिनमा उहाँ जिउँदो बौरी उठ्नु भएको छ। आजको दिन म के कुरालाई विश्वास गर्छु भन्दा नि, आजको दिन चाहिँ एउटा शक्तिको दिन परमेश्वरले घोषणा गर्नुभएको छ। आजको दिन चाहिँ नि परमेश्वरले विजयको दिन भनेर घोषणा गर्नुभएको छ। आजको दिन परमेश्वरले खुसीको दिन भनेर घोषणा गर्नुभएको छ। किन? किनभने येशू ख्रिस्ट तपाईँ अनि मेरो निम्ति आजको दिन धेरै वर्ष अगाडि चाहिँ नि मृत्युबाट उहाँ बौरी उठ्न भएको छ। उहाँले मृत्युलाई जितेर उहाँ बौरी उठ्न भएको छ। तपाईँ अनि मेरो येशू ख्रिस्ट चाहिँ मरेकै मरेकै हुनु भएन, तर याद गर्नुहोस्, येशू ख्रिस्टले मृत्युलाई जित्नुभयो। येशू ख्रिस्टले मृत्युमाथि विजय पाएर उहाँ बौरी उठ्न भएको छ। उहाँ कलवरी क्रुसमा टाङ्गिन भएको थियो, उहाँले मृत्युलाई चाख्न भएको थियो, उहाँले 3 बजी आफ्नो प्राण त्याग्न भएको थियो र उहाँले 3 दिनको अन्तरालमा के गर्नुभयो भने नि, उहाँ चाहिँ नर्क जान भएको थियो। र उहाँ नर्क गएर के गर्नुभयो भन्दा, जुन आदमबाट शैतानले संसारको साँचाहरू खोसाएको थियो नि, त्यो साँचा चाहिँ उहाँले वापस ल्याएर तपाईँ अनि मलाई दिनुभएको छ। उहाँ 3 दिनको अन्तरालमा नर्कमा जानुभयो र उहाँ नर्कमा जाँदै गर्दा उहाँले के गर्नुभयो भन्दा नि, उहाँले अन्धकारको शक्तिहरूलाई चाहिँ रद्द गर्नुभयो। उहाँले शैतानको हरेक त्यो रणनीतिहरूलाई चाहिँ ध्वस्त पार्नुभयो। शैतानले तपाईँ अनि मेरो विरुद्धमा बनाएको त्यो पापको तमसुक पत्रहरूलाई चाहिँ येशू ख्रिस्टले च्यातचुत बनाइदिनु भयो। किनभने उहाँ चाहिँ नि मृत्युमाथि विजय हुनुभएको थियो, उहाँले मृत्युलाई जित्नुभयो। आज याद गर्नु, संसारमा यस्तो कोही पनि व्यक्ति छैन। यदि हामीले हिस्ट्रीमा हेर्दै गयो भने संसारमा यस्तो कुनै पनि व्यक्ति छैन जो व्यक्ति चाहिँ मृत्युबाट उठेको छ। होला संसारमा 3 दिन 4 दिन मरेर फेरि पनि जिउँदो हुने व्यक्ति होला। फर इक्जाम्पल हामीले लाजरसको जीवनलाई हेऱ्यो भने 4 दिन ऊ मृत्युमा परेर ऊ फेरि पनि बौरी उठेको थियो। I mean, ऊ फेरि पनि जीवित भएको थियो। तर यदि हामीले हिस्ट्रीमा हेऱ्यो भने नि यस्तो कोही पनि व्यक्ति छैन जो चाहिँ मृत्युमा परेर ऊ इटर्नल लाइफ जिएको छ, ऊ अनन्तताको लाइफ जिएको छ। त्यस्तो कुनै पनि व्यक्ति छैन। आज म तपाईँलाई भन्न चाहन्छु, एउटै मात्र व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। उहाँ तपाईँ अनि मेरो येशू ख्रिस्ट हुनुहुन्छ। उहाँले चाहिँ नि मृत्युलाई जित्नुभयो र मृत्युमाथि उहाँ विजय हुनुभयो। आज म के भन्न चाहन्छु भन्दा नि, हाम्रो विश्वास मरेको छैन, हाम्रो विश्वास व्यर्थमा गएको छैन, हाम्रो आशा व्यर्थमा गएको छैन, हाम्रो प्रचार व्यर्थमा गएको छैन। किन? किन येशू ख्रिस्टले मृत्युमाथि विजय हुनुभयो। येशू ख्रिस्ट मरेको मरेकै हुनु भएन, तर तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। He is risen. उहाँ बौरी उठ्नुभयो। He is risen. उहाँ इटर्नल भएर स्वर्ग जानुभयो र हामीलाई प्रशस्तताको जीवन दिनुभयो। आमेन। पहिलो कोरिन्थी 15:54 54मा हामीले हेर्दै गयो भने हामी के कुरालाई लेखेको पाउँदछ भन्दा पावल प्रेरितले लेखेको छ, O death, where is your sting? O death, where is your power? ए मृत्यु तेरो खिल खोइ, ए मृत्यु तेरो शक्ति खोइ। यहाँनिर पवित्र आत्माले भन्दै हुनुहुन्छ मृत्युलाई, मृत्यु तेरो शक्ति खोइ, मृत्यु तेरो सामर्थ्य खोइ, मृत्यु तेरो खिल खोइ। किन पवित्र आत्माले यो कुरा भन्दै हुनुहुन्छ भने नि, किनभने येशू ख्रिस्ट चाहिँ नि तपाईँ अनि मेरो निम्ति मृत्युमाथि उहाँ विजय हुनुभयो। र किन येशू ख्रिस्ट मृत्युमाथि विजय हुनुभयो भन्दा नि, कारण नि हामीले हेर्दै गयो भने त्यति बेलाको समयमा संसारलाई मृत्युको शक्तिले ढाकेको थियो। कारण संसारमा मृत्युको शक्ति फैलिएको थियो। पहिलो मानिस आदमद्वारा मृत्युले सबै मान्छेलाई अधिकार गरेको थियो। मृत्युले सबै राज्यलाई अधिकारमा ल्याएको थियो। मृत्युले सबै परमेश्वरको जनहरूलाई राज्य गरेको थियो।
अनि मृत्युद्वारा नै मृत्युको शक्तिलाई रद्द पार्नको निम्ति येशू ख्रीष्ट कलवरी क्रुसमा मर्न भयो र तेस्रो दिन तपाई अनि मेरो निम्ति उहाँ मृत्युबाट बौरी उठ्नुभयो। हालेलुया। हामीले संसारमा हेर्दै गयो भने एउटा हिरालाई काट्न हिरा चाहिन्छ, एउटा फलमलाई काट्न फलम चाहिन्छ। त्यस्तै प्रकारले गर्दा मृत्युलाई जित्न मृत्युको आवश्यकता थियो। त्यसै कारण तपाई अनि मेरो येशू ख्रीष्टले मृत्युको दुःख भोग्न भयो र मृत्युद्वारा नै अन्धकारको शक्ति मृत्युलाई चाहिँ उहाँले जित्न भयो। आज खुसीको खबर के छ भन्दा नि, कारण येशूले नि खुल्लम खुल्ला मृत्युलाई चाहिँ नि संसारको अगाडि तमासा बनाइँदै हुनुहुन्थ्यो। जब उहाँ मृत्युबाट बौरी उठ्नुभयो, उहाँले शैतान, उहाँले प्रधानता, उहाँले अन्धकारको शक्तिलाई चाहिँ उहाँले खुल्लम खुल्ला तमासा बनाइदिँदै हुनुहुन्थ्यो। र आज म के भन्न चाहन्छु भन्दा नि, हामी डराउन पर्दैन, हामी मृत्युद्वारा डराउन पर्दैन, कारण अघि नै येशू ख्रीष्टले तपाईँ अनि मेरो निम्ति नि उहाँ बौरी उठिसक्नु भएको छ। र उहाँ बौरी उठ्न भएको छ भने नि उहाँले तपाईँ अनि मेरो निम्ति इटर्नल लाइफ राखिदिनु भएको छ। र येशू ख्रीष्ट बौरी उठ्दै गर्दा, उहाँ राइजन हुनु हुँदै गर्दा नि परमेश्वरले त्यो पुनरुत्थानको शक्ति, जुन पुनरुत्थानको शक्तिद्वारा येशू ख्रीष्टलाई उठाउन भएको थियो, त्यही पुनरुत्थानको शक्ति चाहिँ नि तपाईँ अनि म भित्र उहाँले लगाइदिन भएको छ। हामीले ब्याप्टिजम लिने गर्छौँ र ब्याप्टिजमले के अर्थ बुझाउँछ भन्दा, ब्याप्टिजम भनेको चाहिँ जब हामी ब्याप्टिजम लिँदै गर्दा हामी पानीमा डुब्छौँ भने त्यो चाहिँ बाइबलले के भन्छ भन्दा येशू ख्रीष्टसँग नै गाडिनु। र पानीबाट बाहिर निक्लिँदै गर्दा त्यो कुराले के बुझाउँछ भन्दा हामी येशू ख्रीष्टसँग नै बौरी उठ्नु। याद गर्नुहोस्, येशू ख्रीष्टले नि पुनरुत्थानको शक्तिद्वारा येशू ख्रीष्टलाई बौरी उठाउन भएको छ। परमेश्वरले पुनरुत्थानको शक्तिद्वारा, पवित्र आत्माले पुनरुत्थानको शक्तिद्वारा येशू ख्रीष्टलाई बौरी उठाउन भएको छ। र जब हामी ब्याप्टिजम लिन्छौँ भने नि त्यो ब्याप्टिजम लिँदै गर्दा त्यो पुनरुत्थानको शक्ति चाहिँ वास्तवमा तपाईँ अनि मेरो जीवनमा पनि प्रकट भएको छ। परमेश्वरले खालि येशू ख्रीष्टलाई मात्रै त्यो पुनरुत्थानको शक्ति दिनुभएको छैन, तर त्यो पुनरुत्थानको शक्ति चाहिँ तपाईँ अनि मलाई पनि दिनुभएको छ। त्यो शक्ति चाहिँ तपाईँ अनि म भित्र पनि आएको छ। हामी भित्र पुनरुत्थानको शक्ति छ। We have the power of resurrection. हामी भित्र पुनरुत्थानको शक्ति छ। हामी भित्र अन्धकारको शक्ति होइन, हामी भित्र दुष्टाइको शक्ति होइन, हामी भित्र मृत्युको शक्ति होइन, हामी भित्र जेजेबलको आत्मा होइन, तर हामी भित्र पुनरुत्थानको आत्मा छ। हामी भित्र पुनरुत्थानको शक्ति छ। हामी भित्र बौरी उठाएको शक्ति छ। हालेलुया। आज हामीले पुनरुत्थानको शक्तिलाई विश्वास गर्न जरुरी छ। हामीले पुनरुत्थानको शक्तिलाई ग्रहण गर्न जरुरी छ। यदि हामीले हेर्दै गयो भने किन पत्रुस र अरू चेला शक्तिशाली भएको थियो, किन उनीहरूले शक्तिशाली प्रचार गर्थ्यो? कारण उनीहरूभित्र येशू ख्रीष्टले पुनरुत्थानको शक्तिलाई लगाइदिनु भएको थियो। पवित्र आत्माले उनीहरूभित्र पुनरुत्थानको शक्तिलाई लगाइदिनु भएको थियो। त्यसै कारण उनीहरूले पुनरुत्थानको शक्तिलाई जब प्रचार गर्थे नि, त्यो पुनरुत्थानको शक्ति प्रचार गर्दै गर्दा त्यति बेलाको समयमा मिराकल्सहरू हुने गर्थ्यो, आश्चर्य कर्म हुने गर्थ्यो। र जब पुनरुत्थानको शक्तिलाई हामी ग्रहण गर्छौँ भने नि हाम्रो जीवनमा परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्य, परमेश्वरको अभिषेक चाहिँ फ्लो हुँदै गरेको हुन्छ। र येशू ख्रीष्ट बौरी उठाएको अर्थ के हो भन्दा, जब उहाँ बौरी उठ्दै हुनुहुन्थ्यो भने उहाँको धार्मिकता चाहिँ उहाँले तपाईँ अनि मलाई पनि दिँदै हुनुहुन्थ्यो। आज पुनरुत्थानको अभिषेक चाहिँ हामी माथि पनि बगिरहेको हुन्छ। जब हामी उहाँलाई विश्वास गर्छौँ, जब हामी उहाँलाई ग्रहण गर्न थाल्छौँ, जब हामी उहाँको पुनरुत्थानमा विश्वास गर्छौँ, जब हामी यो विश्वास गर्छौँ कि येशू ख्रीष्ट तेस्रो दिनमा बौरी उठ्न भएको थियो भने, जब हामी विश्वास गर्छौँ भने त्यही पुनरुत्थानको शक्ति चाहिँ तपाईँ अनि मेरो जीवनमा पनि ओर्लिन थाल्छ। आज म के कुरा भनेर इन्करेज गर्न चाहन्छु भन्दा नि, हामीभित्र सानोतिनो शक्ति छैन, तर हामीभित्र महान शक्ति छ। त्यो चाहिँ हो पुनरुत्थानको शक्ति। जब हामी त्यो पुनरुत्थानको शक्तिलाई ग्रहण गर्छौँ भने हामीमा प्रभाव ओर्लिन थाल्छ, हामीमा करेज ओर्लिन थाल्छ। येशूले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हो, कोही मर्यो भने फेरि पनि त्यो बाँच्नेछ। आज म के भन्न चाहन्छु भन्दा, संसारमा मात्रै हाम्रो आशा छैन, तर स्वर्गमा पनि हाम्रो मृत्युपछि आशा छ।
कारण उहाँले अघिबाट नै मृत्युलाई जितिसक्नु भएको छ। उहाँले मृत्युको खिललाई उहाँले निकालिसक्नु भएको छ। मृत्युको सामर्थ्यलाई उहाँले जितिसक्नु भएको छ र त्यही शक्ति, त्यही सामर्थ्य उहाँले तपाईँ अनि मलाई दिनुभएको छ। Praise the Lord. आज तपाईँ अनि मैले जान्न सक्नु पर्ने कुरा चाहिँ यो हो भन्दा येशू ख्रीष्ट पवित्र आत्माले तपाईँ अनि मलाई पुनरुत्थानको शक्ति दिनुभएको छ। आज होला तपाईँ अनि मेरो सेल्स मरिरहेको होला, होला तपाईँ अनि मेरो जीवनमा आइरहेको रोग, समस्या, पीडाहरूको कारणले गर्दा तपाईँ अनि मेरो आशा मरिरहेको छ होला। तर येशू ख्रीष्ट भन्नुहुन्छ त्यो कुराहरू अब उठ्न लागेको छ। त्यो कुराहरू अब पुनरुत्थानको शक्तिद्वारा उठ्न लागेको छ। त्यो कुराहरू अब पुनरुत्थानको शक्तिद्वारा उठ्न लागेको छ। तपाईँ अनि मेरो सपनाहरू तितर बितर हुँदैछ होला, तर परमेश्वर भन्दै हुनुहुन्छ, परमेश्वर भन्दै हुनुहुन्छ कि त्यो सपना चाहिँ अब उठ्न लागेको छ। पुनरुत्थानको शक्तिमा त्यो सपनाहरू चाहिँ पुरा हुन लागेको छ। तपाईँ अनि मेरो विश्वास तोडिँदैछ होला, यतिखेर हामी त्यो जग्गामा हामी पुनरुत्थानको शक्तिलाई हामी लगाउन थालौँ। येशू ख्रीष्ट मरेको 3 दिन बादमा, येशू ख्रीष्टले आफ्नो प्राण त्याग्नु भएको 3 दिन बाद उहाँ मृत्युबाट उठ्न भयो भने नि आज तपाईँ अनि मेरो विश्वास मर्दैछ होला, आज तपाईँ अनि मेरो आशा मर्दैछ होला, आज तपाईँ अनि मेरो सेल्स मर्दैछ होला, आज तपाईँ अनि मेरो उहाँप्रतिको विश्वास मर्दैछ भने आज यो समय छ तपाईँ अनि मैले उहाँमा विश्वास गर्न सक्नुपर्छ। उहाँको पुनरुत्थानको शक्तिमा हामीले विश्वास गर्न सक्नुपर्छ। 3 दिनको ग्याप्समा इजरायलीहरूले पनि यही सोचेको थियो होला, उहाँको चेलाहरूले पनि यही सोचेको थियो होला कि अब हाम्रो येशू ख्रीष्ट चाहिँ मर्न भयो, अब हाम्रो येशू ख्रीष्ट चाहिँ मर्न भयो, हाम्रो आशा छैन। तर उनीहरूको आशा चाहिँ त्यति बेला फर्किन्छ जब उनीहरूले थाहा पाउँछ कि नासरतको येशू ख्रीष्ट चाहिँ बौरी उठ्न भएको छ, He is risen भनेर जब चेलाहरूले थाहा पाउँछ नि, उनीहरूको आशा चाहिँ फेरि पनि पुनर्स्थापन भएको छ, रेस्टोरेसन भएको छ। आजको दिनमा रेजरेक्सन डेले के बुझाउँछ भन्दा तपाईँ अनि मेरो मर्दै गरेको सपना, तपाईँ अनि मेरो मर्दै गरेको आशा फेरि पनि हामीले उठाउन सक्नुपर्छ। हाम्रो आशा रिजरेक्ट हुन्छ, हाम्रो आशा राइजन हुन्छ जब तपाईँ अनि म उहाँको पुनरुत्थानको शक्ति।